नक्कली भुटानी शरणार्थी प्रकरणका फरार अभियुक्त बेचन झा पक्राउ। ललितपुरको लालीगुराँस सहकारीका सीईओ पक्राउ। गुल्मीमा पहिरोको दुःखद घटना, एकै परिवारका 5 जनाको मृत्यु। 3 छोरा रोजगारीका लागि भारतमा, यता परिवारै पहिरोले सखाप। चितवनमा प्रधानमन्त्रीको रोपाई, आफैले कुदाए धान रोप्ने मेसिन। प्रधानमन्त्रीको प्रतिबद्धता, मल बिउको अभाव हुन दिइँदैन। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा रोपे धान। 21औं धान दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। घट्दै धान खेती गर्ने क्षेत्र, प्रविधिले बढ्दै उत्पादन। स्याङ्जा, गुल्मी र बागलुङमा गएको पहिरोका कारण हालसम्म मृत्यु हुनेको संख्या 9 पुग्यो। पहिरोले विभिन्न ठाउँको यातायात अवरुद्ध। जंगलको बीचमा बनाइएको व्यावसायिक भ्यू टावर एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गरेको 27 महिना बित्दा पनि सञ्चालन भएन भ्यू टावर। फेरि राजनीतिमा सक्रिय बन्ने मनस्थितिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। किन हटेन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिप्रतिको मोह? यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई, हरेक उथल पुथलमा लिड गरेर अरूलाई हाम्रो पछि लाग्न बाध्य बनाएका छौँ। भारतको सिक्किम क्रान्तिकारी मोर्चाका लोकसभा सदस्य इन्द्रहाङ सुब्बाको भनाई, चिवा भन्ज्याङ नाका र पाकयुङ काठमाडौँ बीच हवाई उडान चाँडै सञ्चालनमा ल्याउँछौँ। इजरायलमा युद्धको तनाव बढ्दा लेबनान जान रोकिए नेपाली महिला फुटबलर। अमेरिकी चुनावमा पैसाको खोलो बगाउँदै अर्बपतिहरू। र भारत चीन सीमा क्षेत्रमा पर्ने लद्दाखमा बाढीले बगायो 5 भारतीय सैनिक। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। नक्कली भुटानी शरणार्थी प्रकरणका फरार अभियुक्त बेचन झा पक्राउ परेको सम्बन्धी प्रसङ्गबाट। नक्कली भुटानी शरणार्थी प्रकरणका फरार अभियुक्त बेचन झा पक्राउ परेका छन्। शुक्रबार राति प्रहरीले झालाई पक्राउ गरेको हो। स्वास्थ्यमा समस्या देखिएपछि उनलाई वीर अस्पतालमा लगिएको छ। उनलाई नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। यही प्रकरणमा शुक्रबार नै पूर्व गृहमन्त्री बादल थापाका छोरा प्रतीक थापा पक्राउ परेका थिए। यसअघि प्रहरीले झाको वतनको पुरा विवरण नखुलेको भन्दै खुलेका बखत पुनः अनुसन्धान गर्ने गरी अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको थियो। एकजना पीडितले झालाई 2 करोडको चेक दिएको खुलेको थियो। आफू पक्राउ परेपछि टोखा नगरपालिका 6 धापासीका रामशरण केसीले झालाई 2 करोडको चेक दिएको बयान दिएका थिए। झाले भुटानी शरणार्थी सम्बन्धी मन्त्रीपरिषदबाट निर्णय गराउने भन्दै रकम असुल गरेको स्रोतको दावी छ। बचतकर्ताको बचत रकम अपचलनको आरोप लागेका ललितपुर पुलचोक स्थित लाली गुराँस बहुद्देश्य सहकारी संस्थाका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र भण्डारी पक्राउ परेका छन्। उनलाई शुक्रबार राति उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँको विशाल नगरबाट पक्राउ गरेको कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईले जानकारी दिनुभयो। यो सहकारीले बचतकर्ताको 6 अर्ब रुपियाँ अपचलन गरेको आरोप लागेको छ। सहकारीलाई भूमि व्यवस्था, सहरी तथा गरिबी निवारण मन्त्रालयले 29 फागुन 2080मा समस्याग्रस्त सहकारी घोषणा गरेको थियो। गुल्मीमा पहिरोले घर पुरिँदा 5 जनाको मृत्यु भएको छ। मालिका गाउँपालिका 6 कणेल पाटामा भेषबहादुर कामीको घर पहिरोले पुर्दा एकै परिवारका 5 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक सूर्यभान चौधरीले जानकारी दिनुभयो। पहिरोमा पुरिएर 55 वर्षीय भेषबहादुर, 48 वर्षीय श्रीमती सुन्तली कामी, बुहारी 26 वर्षकी सीता विक, नातिनीहरू 8 वर्षकी सपना विक र 8 महिनाकी विपना विकको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोले भेषबहादुरको ढुङ्गा माटोले बनेको दुई तले घर पुरेको थियो। घर पहिरोले पुरिएको बिहान 7 बजे मात्रै प्रहरीले जानकारी पाएको थियो। भेषबहादुरका 3 छोरा यति बेला रोजगारीका लागि भारतमा छन्। यता उनीहरूको घर परिवार नै सखाप भएको छ। भारतमै रहेका जेठा छोरा विमल विकले बुबा आमासहित श्रीमती र 2 छोरी पहिरोमा गुमाएका छन्। माइला छोरा सुभाष विककी श्रीमती रोजगारीकै लागि भारतमै थिइन्। कान्छा छोरा कृष्ण विक अविवाहित हुन्। रोजगारीको सिलसिलामा 3 छोरा र 1 बुहारी भारतमा रहेका बेला यता भेषबहादुरका 5 जनाको परिवार पहिरोमा पुरिएका हुन्। पहिरोले घर पुर्दा घरमा रहेका 55 वर्षीय भेषबहादुर, उनकी श्रीमती 48 वर्षीय सुन्तली विक, 26 वर्षीय बुहारी सीता विक, नातिनी 8 वर्षीय सपना र 8 महिनाकी विपना विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घरमाथिबाट ढुङ्गा माटो सहितको पहिरो खस्दा ढुङ्गा माटोले बनेको जस्ता पाताले छाएको दुई तले घर पुरेको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धान बालीमा जलवायु मैत्री प्रविधि प्रयोग गरेर उत्पादन वृद्धि गर्ने बताउनु भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, कृषि विभाग, नेपाल कृषि अनुसन्धान परिषद, कृषि विकास कार्यालय चितवन र बचौली बहुद्देश्य कृषक समूह रत्नगरले संयुक्त रूपमा शनिबार आयोजना गरेको 21औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2081 का अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले धानको उत्पादन र उत्पादकत्वमा वृद्धि गर्दै जलवायु मैत्री प्रविधिको अनुसन्धान, विकास र प्रसारमा सरकारको प्राथमिकता रहेको बताउनुभयो। जलवायु परिवर्तनका कारण धान लगायत बालीमा परेको नकारात्मक असर न्यूनीकरण गरी उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न जलवायु मैत्री प्रविधिको अनुसन्धान, विकास र प्रसार सरकारको प्राथमिकतामा छ, प्रधानमन्त्री दाहालले भन्नुभयो। जैविक विविधताको उपयोग गरी पोषणयुक्त उच्च उत्पादन दिने धानका जातको विकास तथा उत्पादनमा कृषक मैत्री प्रविधिको प्रयोग मार्फत धान बालीको उत्पादन बढाउने रणनीति लिएको उहाँले बताउनुभयो। कृषि क्षेत्रको व्यापारीकरण र प्रविधिकरण मार्फत मुलुकमा समृद्धि हासिल गर्न पछिल्लो समय कृषि क्षेत्रमा जलवायु परिवर्तन निकै ठूलो चुनौतीको रूपमा देखिएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले जलवायु मैत्री प्रविधिको अवलम्बन गरेर उत्पादन वृद्धि गर्न र धान तथा चामलको आयात प्रतिस्थापन गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि नाराका साथ मनाइएको 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 का अवसरमा धान बालीको उत्पादन र उत्पादकत्व वृद्धि मार्फत समृद्ध अर्थतन्त्र निर्माणमा सबैको ठोस योगदान रहने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री दाहाल आफैले धान रोप्ने मेसिन कुदाएर धान रोप्नु भएको थियो। त्यस्तै प्रधानमन्त्री दाहालले किसानलाई मल र बिउको अभाव हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। धानको उत्पादन बढाउनलाई यन्त्रीकरण र व्यापारीकरणमा जोड दिँदै सरकारले आगामी दशकलाई कृषि दशक भनेर नीति तथा कार्यक्रम र बजेटमा प्राथमिकतामा राखिएको बताउँदै प्रधानमन्त्री प्रचण्डले यसमा सरकारले पूर्ण तागत लगाउने बताउनुभयो। असार 15 अर्थात् धान दिवसको उपलक्ष्यमा राष्ट्रपति भवन शीतल निवासमा रोपाइँ गरिएको छ। राष्ट्रपति कार्यालयद्वारा आयोजित रोपाइँ कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, प्रथम महिला सविता पौडेल लगायत सहभागी रहनुभएको थियो। रोपाइँ शुभारम्भ गर्दै राष्ट्रपति पौडेलले कृषि पेसा, श्रमको सम्मानको संस्कृति र धान उत्पादनलाई प्रोत्साहन दिन प्रतीकात्मक रूपमा रोपाइँमा सहभागी भएको बताउनुभयो। पहिले देशमा फलफुल तरकारीभन्दा धानकै बढी उत्पादन हुन्थ्यो। धनधान्य भएपछि धानको मात्र उपयोगले खानामा पोषण तत्त्वको कमी भइरहेको थियो। पछि जब करेसा बारी बढ्न थाल्यो, धान कम भएर बाहिरबाट आयात गर्न थालिएको छ। उहाँले भन्नुभयो, यसले पनि असन्तुलन भयो। त्यही भएर अब सन्तुलित खानपिनका लागि फेरि धानको उत्पादन, कृषि पेसा र श्रमको सम्मानको संस्कृतिलाई प्रोत्साहन दिन प्रतीकात्मक रूपमा रोपाइँमा सहभागी भएको उहाँले भन्नुभयो। सरकारले राष्ट्रिय धान दिवसका अवसरमा शनिबार भव्यताका साथ कार्यक्रम गर्यो। 21औं राष्ट्रिय धान दिवस र रोपाइँ महोत्सव पहिलोपटक काठमाडौँ उपत्यका बाहिर चितवनमा भयो। कृषि मन्त्रालयले चितवनको बचौलीमा 1.5 बिघामा रोपाइँ गरेर औपचारिक धान दिवस मनाएको हो। मन्त्रालयले धान दिवसका अवसरमा भव्य कार्यक्रम गर्दै गर्दा धान खेती हुने क्षेत्रफल भने घटेको छ। नेपालमा पछिल्लो समय धान उत्पादनका लागि खेती हुने क्षेत्रफल घट्न थालेको छ। चालु आर्थिक वर्ष 2080-81मा कुल धान बाली भित्राइएको क्षेत्रफल गत आर्थिक वर्षभन्दा 0.61% अर्थात् 8,800 हेक्टरले कमी भएको कृषि विभागले जनाएको छ। अहिले धान खेती हुने क्षेत्र 14,38,989 हेक्टर कायम हुन पुगेको छ। यो क्षेत्रफल गएको 4 वर्षको औसत क्षेत्रफलको तुलनामा 1.73%ले कम हो। धान खेती क्षेत्र घटे पनि उत्पादन भने केही बढेको विभागले जनाएको छ। चालु आर्थिक वर्ष धान उत्पादन गत आर्थिक वर्ष 2079-80मा भन्दा 4.33%ले वृद्धि भएको छ। चालु आर्थिक वर्षमा धान उत्पादन 57,24,234 टन पुगेको छ, जुन 4 वर्षको औसत उत्पादन तुलनामा 5.08%ले बढी हो। यस्तै धान बालीको औसत उत्पादकत्व गत आर्थिक वर्षको तुलनामा 4.97%ले वृद्धि भएर प्रति हेक्टर 3.98 टन पुगेको छ, जुन 4 वर्षको औसत उत्पादकत्वभन्दा 6.92%ले बढी हो। अब क्षेत्रफल घट्दा कसरी बढ्यो त उत्पादन? कृषि मन्त्रालयका अनुसार चालु आर्थिक वर्ष धान उत्पादन वृद्धि हुनुमा उन्नत बिउ उपलब्धता र प्रयोग, रोग किरा प्रकोपमा कमी आएकाले हो। त्यस्तै यो आर्थिक वर्ष बाढी पहिरोबाट धान बालीमा पर्न जाने नकारात्मक असरमा कमी, मलखाद उपलब्धतामा अघिल्लो वर्षहरूको तुलनामा सुधार भएका कारण उत्पादन बढेको मन्त्रालयले जनाएको छ। उत्पादन बढ्नुलाई कृषि औजार र प्रविधि प्रयोग तथा मौसमी अनुकूलतालाई लिएको छ। मध्य प्रदेशका केही जिल्लामा धान रोप्ने समयमा पर्याप्त वर्षात नभएका कारण समग्र प्रदेशको उत्पादन र उत्पादकतामा गत वर्षको तुलनामा ह्रास आएको छ। गत आर्थिक वर्षको तुलनामा कुल धान उत्पादन बढ्दा चैते धान उत्पादन र खेती हुने क्षेत्र तथा उत्पादकत्व घटेको छ। गत आर्थिक वर्ष 5,40,331 टन उत्पादन भएको धान चालु आर्थिक वर्ष 5,20,808 टनमा सीमित भएको छ। यसरी हेर्दा गत आर्थिक वर्षभन्दा चालु आर्थिक वर्षमा चैते धान उत्पादन 3.61% ऋणात्मक देखिन्छ। त्यस्तै चैते धान खेती हुने क्षेत्रफल पनि 3.59%ले गत आर्थिक वर्षभन्दा घटेको छ। यता नेपालले चालु आर्थिक वर्षमा 11 महिनामा 20 अर्ब बराबरको धान चामल आयात गरेको छ। असार महिना नेपालमा धान रोप्ने मुख्य समय हो। खेतमा पानी सहित खनजोत गरेर हिलो बनाएको ठाउँमा धान रोप्ने गरिन्छ। रोपाइँको बेलामा हिलो खेल्नु एक उत्सव नै हो। काठमाडौँ उपत्यकाका खेतहरूमा यो दिन बालबालिकादेखि वृद्धसम्म हिलो खेलेर रमाइलो गर्नेहरू धेरै भेटिए। शनिबार काठमाडौँको टका नगरपालिका झोरमा पनि किशोर किशोरीको समूहले हिलो खेलेर रमाइलो गरेको छ। बागलुङको गलकोट नगरपालिका 8 काँडे बासको बिसौनामा वृद्ध दम्पति घरसहित पहिरोमा पुरिएका छन्। बिसौनाका 55 वर्षीय प्रेम विक र उनकी श्रीमती 50 वर्षीय बसन्ती शुक्रबार राति पहिरोमा पुरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक ऋषिराम कडेलले जानकारी दिनुभयो। घटनास्थलमा प्रहरी टोली पुगेको छ। यसैबीच पहिरोले मध्यपहाडी लोकमार्गको बागलुङ खण्ड अवरुद्ध भएको छ। यस क्षेत्रमा शुक्रबारदेखि लगातार पानी परिरहेको छ। कालीगण्डकी करिडोर र बागलुङ कुस्मीसेरा सडक पनि अवरुद्ध भएको छ। स्याङ्जामा पहिरोले घर पुरिँदा आमा छोरीको मृत्यु भएको छ। फेदीखोला गाउँपालिका 5मा शुक्रबार राति 11:30 बजे आएको बाढीले घर बगाउँदा दुर्गा जिटी र उनकी 3 वर्षीय छोरीको मृत्यु भएको हो। सुतिरहेको बेला घरभन्दा 25 मिटर माथिबाट खसेको पहिरोले उनीहरूलाई पुरेको प्रहरीले जनाएको छ। मनसुन सक्रिय भएसँगै देशका विभिन्न नदीहरूमा पानीको जोखिम समेत बढेको छ। बाढी पूर्वानुमान महाशाखाले एक बुलेटिन जारी गर्दै सतर्कता अपनाउन नागरिकलाई आग्रह गरेको छ। पहिरोको कहरका कारण शनिबार मात्रै 9 जनाको मृत्यु भएको छ। महाशाखाका अनुसार आज र भोलि कालीगण्डकी, सेती र यसका सहायक नदीहरूमा जलसतह सतर्कता तह आसपास पुग्ने र नारायणी नदीका अन्य सहायक नदीहरूमा बहाव उल्लेख्य बढ्ने पूर्वानुमान गरेको छ। आज पर्वत, स्याङ्जा, बागलुङ, सुर्खेत र आसपासका जिल्ला भएर बहने खोलाहरूमा बाढीको उच्च जोखिम रहेको महाशाखाको भनाइ छ। आज कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको साथै कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गेग्रान बहाव, बाढी पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट आवश्यक सतर्कता अपनाउन समेत महाशाखाले आग्रह गरेको छ। चक्रपथ रिङ रोड विस्तारका लागि दबाब यात्रा गरिएको छ। नेपाली कङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलको नेतृत्वमा बिहान कलङ्की क्षेत्रबाट दबाब यात्रा निकालिएको हो। केही दिन अगाडि मात्रै नेता पौडेलले चक्रपथ विस्तारको काम सम्पन्न गर्न आवश्यक बजेट व्यवस्थापनका लागि प्रधानमन्त्री प्रचण्ड र अर्थमन्त्री वर्षमान पुनलाई भेटी ध्यानाकर्षण गराउनु भएको थियो। साथै उहाँले यस सम्बन्धमा संसदमा पटक पटक आवाज उठाउनु भएको छ। उहाँले काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहसँग र चिनिया राजदूतसँग पनि चक्रपथ विस्तारको बाँकी काम सम्पन्न गर्ने विषयमा छलफल गर्नुभएको छ। काठमाडौँको चक्रपथ समयमै निर्माण सम्पन्न नहुँदा वातावरणदेखि त्यहाँका बासिन्दाको स्वास्थ्यमा प्रत्यक्ष रूपमा गम्भीर असर परिरहेको उहाँको भनाइ छ। राष्ट्रपति पदमा 7 वर्ष आसीन भएर शीतल निवासबाट फर्किनु भएकी विद्यादेवी भण्डारीले सक्रिय राजनीतिबाट अलग हुनैपर्छ भन्ने मान्यता नरहेको बताउनु भएको छ। कान्तिपुरसँगको विस्तृत अन्तर्वार्तामा उहाँले भन्नुभएको छ, म न ढोकामा चुक्क लगाएर कोठामा बस्छु न म वनवास जान्छु भनेको छु। देशको प्रथम नागरिक भइसकेको व्यक्ति राजनीतिक दलमा फर्किनु र पार्टीको सदस्यता समेत लिनु कति जायज हो भन्ने प्रश्नमा भण्डारीले स्पष्ट सन्देश दिनुभएको छ। सदस्य हुँदा र नहुँदाको अवस्थामा पक्षधरता हुने र नहुने भन्ने हुँदैन। मलाई चाहिँ हृदयको कुरा गर्नुपर्छ र विवेक प्रयोग गर्नुपर्छ भन्ने लाग्छ। कोही मान्छे सदस्य नभए पनि पक्षधरता बेसरी अपनाएका हुन्छन्, कोही मान्छे सदस्य भए पनि विवेक प्रयोग गरिरहेका हुन्छन्। हामी अन्धविश्वासमा बस्नु हुँदैन, यसबाट मुक्त हुनुपर्छ उहाँको भनाइ छ। पार्टीको सदस्यताका लागि आफूले निवेदन नदिएको र पार्टीले पनि नवीकरणको प्रमाण नदिएको भए पनि त्यो आफैमा ठूलो विषय नभएको उहाँको भनाइ थियो। औपचारिक रूपमा सदस्यता लिने नलिने भन्ने एउटा कागजी कुरा भयो। म त कम्युनिस्ट पार्टीको सदस्यता उहिल्यै भइसकेको, विवाह हुनुभन्दा अघि नै मैले सदस्यता लिएर मदन भण्डारीबाट शपथ खाएको हुँ। संयोगवश उहाँसँगै मेरो विवाह भयो, त्यसपछि सदस्यता निरन्तर रहँदै आयो र राष्ट्रपति भएपछि त्यो स्थगित भएको हो। पार्टीको सदस्यताले आफ्नो राजनीतिक भूमिका, क्षेत्र सक्रियतालाई सीमित गर्न नसक्ने उहाँको टिप्पणी छ। मैले आफ्नो विवेकअनुसार राजनीतिक भूमिका पुरा गर्दा कसको निकट भएर काम गर्ने त? कङ्ग्रेसको निकट भएर काम गर्न खोजे भने पनि उहाँहरूले त निमन्त्रणै नगर्नु होला। मैले राजनीतिक चेतना जहाँ पुरा गरेँ, जसले मलाई विभिन्न भूमिकामा जिम्मेवारी दियो, त्यही विचारसँग नजिक हुने नै स्वाभाविक होला उहाँको भनाइ थियो। सांसद, मन्त्री, पार्टीको उपाध्यक्ष र राष्ट्रपति भइसकेको व्यक्ति फेरि राजनीतिमा फर्किएर मुलुकमा थप के योगदान गर्न बाँकी छ भन्ने प्रश्नमा पूर्व राष्ट्रपति भण्डारीले जवाब दिनुभयो, राष्ट्रपति भनेको संवैधानिक हिसाबले सर्वोच्च पद हो, त्यो ठाउँमा बसेर मैले जिम्मेवारी निर्वाह गरिसकेकाले अरू केही पदमा रहेर काम गर्नै पर्छ भन्ने त मेरो दिमागमा छैन, तर गर्नुपर्ने एजेन्डा त बाँकी नै छन्। अहिले कति कुरा राष्ट्रिय एजेन्डा छन्, कति अन्तर्राष्ट्रिय एजेन्डा छन्, त्यसमा काम गर्नुपर्छ, उहाँले भन्नुभएको छ। हाम्रो क्रियाशीलता हाम्रो विचारमा केन्द्रित हुनुपर्छ भन्ने लाग्छ। पदीय जिम्मेवारीमा रहने कुरालाई मैले क्लोज नै गरेको छैन। राष्ट्रका आवश्यकतालाई मैले ओपन नै राखेको छु। पार्टीभित्रको नेतृत्व हस्तान्तरण चरणबद्ध हुने उहाँको भनाइ छ। अब पहिलो चरणमा सकेसम्म नयाँ पुस्तालाई नै नेतृत्वमा ल्याउनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। नेतृत्व हस्तान्तरण गर्दै जानुपर्छ। म अर्कै जिम्मेवारीमा रहेँ, अर्कै नेतृत्व चलिरहेको छ। नेतृत्वले सफलतापूर्वक आफ्नो काम गरिरहेको छ। त्यसो हुँदा आफू जानुपर्छ भन्ने आवश्यकता मैले महसुस गरेको छैन, उहाँले भन्नुभएको छ। संसद विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक ठहराए पनि संसदीय प्रणालीमा प्रधानमन्त्रीले ताजा जनादेशमा जाने अभ्यास नाजायज नहुनेमा आफू अहिले पनि स्पष्ट रहेको उहाँले बताउनुभयो। हामी संसदीय राजनीतिमा छौँ, यो विश्वभर चलेको प्रणाली हो। प्रधानमन्त्रीले आवश्यक ठानेका बखत ताजा जनादेशमा जान पाउनुपर्छ भन्ने आम मान्यता हो। त्यो भनेको जनतालाई आफ्नो अधिकार प्रयोग गर्न दिने अभ्यास पनि हो। संविधानको व्याख्याताका रूपमा सर्वोच्चले गरेको फैसलालाई कार्यान्वयन गर्नु सबैको जिम्मेवारी हो, तर आवश्यक के थियो भन्ने आफ्नो मान्यता हो। आपे आपको बगैँचाको गाउँ भनेर चिनिएको धनुषाको बटेश्वर गाउँपालिका 1 चित्रपुरमा आँप मेला सम्पन्न भएको छ। आँपको प्रचार प्रसार तथा प्रवर्धन गर्ने उद्देश्यले खानेपानी तथा सरसफाई उपभोक्ता समिति चित्रपुरका आयोजनामा बगैँचामै एक दिने आँप मेला आयोजना गरिएको हो। चित्रपुरका किसानको मुख्य खेती आँप हो। यो गाउँमा 300 भन्दा बढी बिघा क्षेत्रफलमा आँप खेती हुने गरेको छ। बेला बेला आँप खेतीमा हुने क्षति तथा उत्पादन भएका आँपले उचित भाउ नपाउँदा त्यहाँका किसानहरू मारमा पर्ने गरेको गुनासो गर्छन्। आँप खेतीप्रति सरकारको चासो बढाउन तथा उत्पादित आँपको प्रचार प्रसार भए बगैँचामै ताजा आँप किन्न ग्राहक तान्ने उद्देश्यले पहिलो पटक आँप मेला आयोजना गरिएको स्थानीय राम उद्गार महतोले बताउनुभयो। स्थानीय सञ्चारकर्मी फुलगेन मगैको पहलमा आयोजना भएको आँप मेलामा 20 भन्दा बढी प्रजातिका आँप प्रदर्शनीमा राखिएको थियो। साथै आँपबाट बन्ने अचार, अमोट, अमिल लगायतको परिकार समेत प्रदर्शन गरिएको थियो। प्रदर्शनीमा राखिएको र बगैँचामै रहेका ताजा आँप रुखबाटै निशुल्क टिपेर इच्छा अनुसार सहभागीलाई खुवाइएको थियो। यसका साथै केही अतिथिलाई भने आँप नै कोसेलीको रूपमा उपहार दिएको थियो। मेला हेर्न आएका कतिपय सहभागीहरूले रुखबाटै ताजा आँप किनेका थिए। खानेपानी उपभोक्ता समितिका अध्यक्ष राम आशिष महतोको अध्यक्षतामा भएको आँप मेलालाई नेपाली कङ्ग्रेसका प्रदेश सांसद सञ्जय महतोले उद्घाटन गर्नुभएको थियो। आज कपिलवस्तु र पाल्पाका विभिन्न स्थानमा भारी वर्षा भएको छ। कपिलवस्तुको भगवानपुर तौलियामा भारी वर्षा भएको छ। पाल्पाको बलड्याङ्ग्री गढी वर्षा मापन केन्द्र र आसपास क्षेत्रमा पनि सामान्यदेखि भारी वर्षा मापन भएको छ। उक्त क्षेत्रमा थप वर्षाको सम्भावना छ। त्यसैले उक्त क्षेत्र भएर बहने तिनौँ जमुवार खोला लगायत अन्य सानसाना खोलाहरूको बाब बढ्ने हुनाले सतर्क रहन जल तथा मौसम विज्ञान विभागले सूचित गरेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीले अगाडि सारेको नीतिअनुसार नेतृत्व चयन हुने बताउनु भएको छ। महाधिवेशनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्ने बताउनुभयो। अबको नेतृत्व सर्वसम्मत ढङ्गले निर्माण गरौँ, त्यसले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई ठिक दिशामा अगाडि बढाउँछ। हामी नेताहरूमा केही त्यस्तो ठुलो समस्या छैन, कहिलेकाहीँ बहस गर्छौँ। कम्युनिस्ट पार्टीका नेताका बीचमा बहस हुनु कुनै ठुलो कुरा होइन। महाधिवेशनले निकालेको निष्कर्ष लागू गर्न नेतृत्व सर्वसम्मत चयन गर्ने बताउनुभयो। त्यस्तै केही गर्दा नमिलेपछि लोकतान्त्रिक विधिबाट नेतृत्व चयन गर्ने उहाँको भनाइ छ। उहाँले नेतृत्वको विषयमा नेताहरूबीच छलफल चलिरहेको उल्लेख गर्दै आफूहरूले गुटबन्दी नगरेको जिकिर गर्नुभयो। रौतहटमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला सदरमुकाम गौर चन्द्रनिगापुर सडक खण्ड अन्तर्गत गरुडा नगरपालिका जयनगर चोक नजिकै भएको दुर्घटनामा 8 जना घाइते भएका छन्। गौरबाट भैरवातर्फ गइरहेको ना 7 क 8414 नम्बरको बस जयनगर चोकमा शनिबार बिहान 8 बजे अनियन्त्रित भई दुर्घटना हुँदा माधव नारायण नगरपालिका 3 भेलीका शैलेन्द्र कुमार गिरीकी 18 वर्षीय छोरी नेहा कुमारी गिरीको मृत्यु भएको हो। दुर्घटनामा गिरीको मृत्यु भएको इलाका प्रहरी कार्यालय गरुडाका प्रमुख डीएसपी रामेश्वर अवस्थीले बताउनुभयो। दुर्घटना लगत्तै इलाका प्रहरी कार्यालय गरुडा र शिवनगरबाट गएको प्रहरी टोलीले घाइतेको उद्धार गरेर उपचारका लागि स्थानीय अस्पतालमा पठाएको थियो। दुर्घटनामा 26 वर्षीय रन्जुदेवी दासको दाहिने हात भाँचिएको र उनको उपचार ग्रान्डे अस्पताल गरुडामा भइरहेको जिल्ला प्रहरी प्रवक्ता एवं डीएसपी एलिजा गिरीले जानकारी दिनुभयो। अन्य 7 घाइतेहरूको शिवनगर र गरुडामा उपचार भइरहेको छ। दुर्घटनापछि बसका चालक फरार रहेको प्रहरीले जनाएको छ। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ।
2078 साल चैत 15 गते पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रूपन्देहीको तिलोत्तमा नगरपालिकामा तामझामसहित उद्घाटन गरेको भ्यू टावर अझै सञ्चालनमा आउन सकेको छैन। 11.5 करोड रुपियाँमा निर्माण भएको भ्यू टावर अहिलेसम्म सञ्चालन नहुँदा तिलोत्तमा नगरपालिका र शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्रले कुनै लाभ लिन सकेको छैन। वन वाटिकाभित्र पर्ने उक्त भ्यू टावरले त्यहाँको पर्यटन आगमन बढाउने अपेक्षा भए पनि सञ्चालन हुन नसक्दा अपेक्षित उद्देश्य प्राप्त हुन सकेको छैन। भ्यू टावर निर्माण भए पनि ठेक्का लगाउँदा पौडी पोखरी, पानीको फोहोरा, पार्किङ, रेस्टुरेन्ट निर्माण गरी एकीकृत रूपमा सञ्चालन गर्ने योजना थियो। त्यही अनुसार ठेक्काको प्रक्रिया अगाडि बढाए पनि दोस्रो चरणको संरचना निर्माण अझैसम्म पुरा नभएपछि ठेक्काका लागि कबुल गरेको ठेकदार कम्पनीले सम्झौता नगरी बसेको छ। पछिल्लो संरचना निर्माणका लागि तिलोत्तमा नगरपालिका र सङ्घीय सरकारको पर्यटन प्रवर्धन कार्यक्रम अन्तर्गत 5 करोड बजेटमा काम सुरु गरिएको थियो, जसमध्ये नगरपालिकाले आफ्नो रकमले काम गरे पनि सङ्घीय सरकारले पर्यटन प्रवर्धन अन्तर्गत रकम नपठाएका कारणले संरचना पुरा नभएको तिलोत्तमा नगरपालिका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले जानकारी दिनुभयो। तिलोत्तमा नगरपालिका राजस्व उपशाखाका प्रमुख इन्द्र दत्त सापकोटाका अनुसार पाल्पाको अनुपम सेवा कम्पनीले 2078 फागुनमा 2079 सालभित्र भ्यू टावर चालु गर्ने गरी वार्षिक 39,50,000 रुपियाँ बुझाएको थियो। एक वर्षको ब्याङ्क ग्यारेन्टी पनि उक्त कम्पनीले गरेको थियो। साउनमा सञ्चालन गर्न असार अन्तिमसम्म ठेकदारले राखेको शर्तहरू पुरा नभएपछि उक्त कम्पनीले सम्झौता नै गरेन। कम्पनीले भ्यू टावर मात्रै हुँदैन, पौडी पोखरी, रेस्टुरेन्ट, पानीको फोहोरा जस्ता संरचना तयार नभएकाले आफूले सम्झौता नगर्ने अडान लिएपछि रोकिएको हो। शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्र वनवाटिकामा बनेको उक्त भ्यू टावर 10 तलाको छ, जसको उचाइ 134 फिट छ। भ्यू टावर निर्माण गर्दा 70% खर्च तिलोत्तमा नगरपालिकाले र 30% खर्च शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्रले बेहोरेका छन्। दोस्रो चरणमा हुने सङ्घीय सरकार र नगरपालिकाको लगानी हो। टावरमा पहिलेदेखि नै छैठौँ तलासम्म व्यावसायिक प्रयोजनका लागि संरचना निर्माण गरिएका छन्। सातौँ तलादेखि मात्रै दृश्य अवलोकनको लागि प्रयोग हुने नगरपालिकाले जनाएको छ। कुल 25,122 वर्ग फिट क्षेत्रफलमा निर्माण गरिएको भ्यू टावरमा सुविधायुक्त रेस्टुरेन्ट र पर्यटन विश्राम स्थल, रिसर्च कक्ष, डिपार्टमेन्ट स्टोर, कार्यालय कक्ष, शौचालय सहित वातानुकूलित कोठा तथा पुस्तकालय लगायतका संरचना रहने भए पनि अहिले भ्यू टावर मात्रै तयार भएको छ। उक्त भ्यू टावरबाट बुटोल, भैरवा र लुम्बिनीसम्म आँखाले सजिलै देख्न सकिन्छ भने दूरबीनको प्रयोगबाट भारतको गोरखपुर नौतनासम्मका सहरहरू देखिने दावी गरिएको छ। जङ्गलको बेसमा तयार पारिएको भ्यू टावरले व्यावसायिक गति लिनेमा आशंका व्यक्त गरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीले नेपालको राजनीतिमा निर्णायक भूमिका खेलेको जिकिर गर्नुभएको छ। महाधिवेशनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै कुनै पनि चुनौतीबाट नडराएर आफूहरू अगाडि बढेको बताउनुभयो। पार्टीको नेतृत्व दस्तावेज जस्तै सहमतिमै टुङ्गो लगाइयोस् भन्ने चाहना पाइरहेका छौँ। केही ठुल्ठुला उथलपुथल भएका छन्। प्रत्येक उथलपुथलमा हामीले महत्त्वपूर्ण अग्रगामी भूमिका खेलेका छौँ। सहभागी भएको मात्रै होइन, लिड गरेका छौँ। घटनाक्रमलाई निर्णायक मोड दिन सक्रिय हस्तक्षेप गर्ने, अरूलाई पनि आफ्नो पछि पछि ल्याउन सक्ने, नेपालको राजनीतिमा दिशाबोध गर्ने खुबी र क्षमताको साथ अगाडि बढेका छौँ। कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी अवसरवाद देखिएको उल्लेख गर्दै पार्टीलाई त्यसबाट जोगाउनु पर्ने बताउनुभयो। उहाँले पार्टीले अगाडि सारेको समाजवादको कार्यक्रममा उभिएर जनताको अगुवाको रूपमा लाग्न आग्रह गर्नुभयो। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले पार्टीको महाधिवेशनबाट पारित दस्तावेजले दशकौंसम्म कम्युनिस्ट आन्दोलनलाई दिशानिर्देश गर्ने बताउनु भएको छ। महाधिवेशनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै समाजवादी कार्यक्रमलाई बोक्ने शक्ति निर्माण गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हिजो एउटा वाम विकल्प थियो, त्यो भत्केको छ, त्यसलाई समेत जोड्ने इतिहासको त्यो दायित्व पुरा गर्न सक्ने गरी हाम्रो नेतृत्व एकताबद्ध भएर नेतृत्व चयन गर्छौँ। उहाँले पार्टीको नवौं महाधिवेशनमा नीति एउटा, नेतृत्व अर्को व्यक्ति भएकाले असफल भएको बताउनुभयो। नेपाल पत्रकार महासंघको विधि र प्रक्रिया मिच्दै क्रियाशील पत्रकार हटाएको र गैर पत्रकारलाई मतदाता नामावलीमा समावेश गरेको भन्दै नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल प्रेस युनियनले महासंघको केन्द्रीय कार्यालयमा तालाबन्दी गरेको छ। महासंघको सदस्यता विवाद वैधानिक संरचनाबाट टुङ्गो नलगाइकन जबरजस्ती ढङ्गबाट निर्वाचनमा गएको भन्दै नेपाल प्रेस युनियनले पत्रकार महासंघको केन्द्रीय कार्यालयमा राति 10:30 बजे तालाबन्दी गरेको युनियनका महासचिव दिलीप पौडेलले बताउनुभयो। महासचिव पौडेलले भन्नुभयो, नेपाल पत्रकार महासंघको सदस्यता वितरणप्रति महासंघका शाखा र प्रदेशहरूले टुङ्गाएर पठाएका थिए, तर केन्द्रले जिल्ला शाखा, प्रदेश शाखा र प्रतिष्ठान शाखाले पठाएको सिफारिसलाई हटाएर कुनै संरचनाले सिफारिस नगरेका गैर पत्रकारलाई महासंघको निर्वाचन प्रक्रियाको मतदाता नामावलीमा समावेश गरिएको हुनाले तालाबन्दी गर्नु परेको छ। युनियनले यस घटनाप्रति घोर भर्त्सना गर्दै महासंघको केन्द्रीय नेतृत्व जबरजस्ती कब्जाको नीति कायम राखेसम्म तालाबन्दी कायम रहने बताउनु भएको छ।
भारतको सिक्किम क्रान्तिकारी मोर्चा सिक्किमका लोकसभा सदस्य इन्द्रहाङ सुब्बाले सिक्किम सरकार नेपालसँगको सम्बन्ध विस्तारका लागि कुनै पनि तरिका अपनाउन तयार रहेको बताउनु भएको छ। लोकसभामा नेपाली भाषामा शपथ ग्रहण गरेसँगै चर्चामा आउनुभएका सुब्बाले सिक्किम सरकार नेपालसँग हवाई, सडक सञ्जाल, आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्ध विस्तारका लागि हर प्रयत्न काम गर्न तयार रहेको बताउनुभयो। उहाँले पाकयुङ काठमाडौँको बीचमा हवाई उडान सुरु गर्नका लागि आवश्यक अध्ययन भइरहेको र चाँडै नै हवाई उडान सुरु हुने बताउनुभयो। उहाँले पाकयुङ काठमाडौँको बीच उडान सुरु भएसँगै पर्यटन र अन्य क्षेत्रमा पनि सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपाल भारत बीचको सम्बन्ध विस्तारका लागि आफूहरू प्रयत्नरत रहेको बताउनुभयो। त्यस्तै उहाँले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि नेपाल र सिक्किम सिमानाको चिवा भन्ज्याङ नाका खोल्न पहल गरिरहेको बताउनुभयो। उहाँले मुख्यमन्त्री प्रेमसिंह तामाङले धेरै पहल गर्नुभएको जिकिर गर्दै सीमा नाका सञ्चालनमा आएसँगै नेपालसँगको सम्बन्ध प्रगाढ बन्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले नाका सञ्चालनले नेपाल र सिक्किम बीच आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्ध विस्तार हुने बताउनुभयो। नाका सञ्चालनका लागि सिक्किम सरकार र केन्द्र सरकार एवं नेपाल सरकार सकारात्मक रहेको उहाँको भनाइ थियो। उहाँले चिवा भन्ज्याङसम्मको सडकलाई हाइवेका रूपमा विकास गरी नाकालाई मल्टिमोडल करिडोर बनाउने कामको प्रस्ताव अगाडि बढिसकेको बताउनुभयो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले चाँडै करिडोर बन्ने र यसले नेपाल र भारतको सम्बन्धलाई अझै बलियो बनाउने बताउनुभयो। हाइवे पुगिसकेपछि मल्टिमोडल करिडोर खोल्न कुनै बाधा नआउने विश्वास व्यक्त गर्नुभयो। उहाँले भारतमा नेपाली भाषीहरू धेरै रहेको र यसमा आफूहरूलाई गर्वको महसुस हुने बताउनुभयो। उहाँले आफूले बोल्ने भाषामा नै शपथ ग्रहण गर्न पाउनु आफ्ना लागि ठूलो सौभाग्य भएको बताउनुभयो। नेपाली भाषालाई अझै प्रचलित बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले नेपाली भाषाले आफूहरूको पहिचान दिएको भन्दै यसलाई बचाइराख्नु आफ्ना लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले भारतले पनि नेपाली भाषीहरूलाई धेरै माया गरेको उल्लेख गर्नुभयो। निजी वायुसेवा कम्पनी बुद्ध एयरले 18औं एटिआर विमान भित्राएको छ। शुक्रबार काठमाडौँ अवतरण गरेको नयाँ विमान 72 सिट क्षमतायुक्त एटिआर 72-500 सिरिजको हो। यो सँगै एटिआर 72 सिरिजको विमान सङ्ख्या बुद्धसँग 15 थान पुगेको छ। नयाँ विमानको आवश्यक कागजी प्रक्रिया पूरा गरी आगामी साउनबाट नियमित उडान सेवामा ल्याइने बुद्ध एयरले जनाएको छ। यो विमान फ्रान्सको टुलुसबाट ल्याइएको। अब बुद्धसँग 47 सिट क्षमताका 3 थान एटिआर 72-320 र 15 थान एटिआर 72-500 सिरिजका विमान भएका छन्। हवाई उडान सहज र सरल बनाउने प्रतिबद्धता अनुरूप विमान थपिएको बुद्धका बजार निर्देशक रूपेश जोशीले जानकारी दिनुभयो। सहज भाडासँगै उडान सङ्ख्या उल्लेख्य वृद्धि भए अनुरूप यात्रुहरूले आफ्नो समय अनुकूल उडान गन्तव्य पुग्न सकुन् भनेर विमान थपेका छौँ, जोशीले भन्नुभयो। हामी उडान तालिकालाई बढीभन्दा बढी प्रभावकारिताका साथ सञ्चालन गर्दै जानेछौँ। उहाँले थप गरिएको नयाँ विमानबाट साउन 1 गतेदेखि धनगढी र सुर्खेतमा थप एक उडान गर्ने योजना रहेको छ। हाल धनगढी र सुर्खेतमा दैनिक 2 उडान भइरहेको छ। थपिएको विमानबाट अन्य गन्तव्यमा पनि उडान सङ्ख्या थप्ने योजना बुद्धको रहेको छ। लामो समयदेखि हमास विद्रोहीसँग युद्ध लडिरहेको इजरायलको छिमेकी देश लेबनानमा हुन लागेको 4 देश सम्मिलित सोडास वुमन इन्टरनेसनल टुर्नामेन्टमा नेपाल सहभागी नहुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आयोजक देश लेबनानमा विकसित भएको घटनाक्रमबाट खेलाडीहरूको सुरक्षामा प्रश्न उठेको भन्दै नेपाली महिला फुटबल टोलीलाई त्यहाँ नपठाउने निर्णय गरेको जानकारी दिनुभयो। लेबनानमा विकसित भएको पछिल्लो घटनाक्रम र राष्ट्रिय टोलीका खेलाडी तथा अन्य सदस्यको सुरक्षालाई मध्यनजर गर्दै अखिल नेपाल फुटबल सङ्घले लेबनानमा जुलाई 8 देखि 16सम्म हुने सेडास वुमन इन्टरनेसनल टुर्नामेन्ट प्रतियोगितामा भाग नलिने निर्णय लिएको छ एन्फाले भनेको छ। प्रतियोगितामा आयोजक लेबनान, जोर्डन, बङ्गलादेश र नेपाल सहभागी हुँदै थिए। बङ्गलादेशले यसअघि नै सुरक्षाको कारण देखाउँदै प्रतियोगितामा भाग नलिने निर्णय गरिसकेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। आगामी नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपतीय चुनावको सरगर्मी सुरु भइसकेको छ। दुई मूल पार्टीहरू डेमोक्रेटिक र रिपब्लिकनका तर्फबाट आगामी चुनावका लागि को उठ्ने टुङ्गो लागिसकेको छ। डेमोक्रेटिक पार्टीबाट वर्तमान राष्ट्रपति जो बाइडेन र रिपब्लिकनबाट पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प आधिकारिक उम्मेद्वार बनेका छन्। यो सँगै आफ्नो चुनावी प्रचारलाई तीव्रता दिइरहेका छन्। शुक्रबार मात्रै दुवै उम्मेद्वारले अमेरिकी राष्ट्रपतीय बहसमा सहभागी भएका थिए। हालसम्मका विभिन्न चुनावी पोलहरूले बाइडेनमाथि ट्रम्प भारी पर्न सक्ने सङ्केत गरिरहेका छन्। राष्ट्रपतीय बहसले बाइडेनको पार्टीभित्रै उनी चुनाव लड्न नहुने समेतका थप बहसहरूको सिर्जना भएको छ। यो बहसले कस्तो मोड लिएला आगामी दिनले देखाउने नै छ। तर अमेरिकी राष्ट्रपति चुनावमा प्रत्यक्ष प्रभाव पार्ने अन्य धेरै पक्षहरू छन् र तिनै मध्ये पर्छ उम्मेद्वारका दाताहरूको सहयोग, किनभने उनीहरूले गर्ने डलर सहयोगले उम्मेद्वारको चुनावी प्रचार प्रसारलाई प्रभाव पार्छ। अमेरिकी मिडियाका अनुसार मे महिनाको अन्त्यसम्म ट्रम्प क्याम्पेनले 17 करोड डलर बढी नगद सङ्कलन गरेको बताइएको छ भने बाइडेन क्याम्पेनले 15 करोड डलर बढी सङ्कलन गरेको उल्लेख गरेको छ। त्यसो त पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पका पनि धनाढ्य साथीहरू छन्, जसले उनलाई फेरि व्हाइट हाउस ल्याउन ठूलो धनराशि खर्च गरिरहेका छन्।
भारत चीन सीमा क्षेत्रमा पर्ने लद्दाखको वास्तविक नियन्त्रण रेखा नजिकै आएको बाढीले बगाएर 5 भारतीय सैनिकको मृत्यु भएको छ। सेनाका अधिकारीका अनुसार यो दुर्घटना लद्दाख नजिकै भएको हो। भारतका रक्षा मन्त्री राजनाथ सिंहले 5 सैनिकको मृत्युप्रति दुःख व्यक्त गरेका छन्। उनले सोसल मिडिया प्लेटफर्म एक्समा लेखेका छन्, हाम्रा बहादुर सिपाहीहरूले देशका लागि गरेको अनुकरणीय सेवालाई हामी कहिले बिर्सने छैनौँ। यस दुःखद घडीमा ती सैनिकका परिवारका साथमा उभिनेछौँ। यो घडीमा सिङ्गो देश उनीहरूको साथमा छ। बीबीसी हिन्दीका अनुसार शुक्रबार ती सैनिकहरूलाई ट्याङ्कसँग अभ्यास गर्ने क्रममा नदी तर्दा बाढीले बगाएको हो। नदी तर्दै गर्दा पानीको सतह एक्कासी बढ्दा सो दुर्घटना भएको। दुर्घटना हुँदा ट्याङ्कमा 5 सैनिक थिए, जसमा एक जिओसी र 4 सैनिक जवान छन्। मृत्यु भएका सबै सैनिकको शव फेला परेको जनाइएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।